विगतका सरकारहरूले गण्डकी प्रदेश सरकारको प्रयास नभएको होइन, कहिले बजेट नहुने, कहिले टेन्डर नहुने र विविध कारणले यो ढिलाइ हुन पुग्यो। यति बेला टेन्डर सहित बजेटको व्यवस्था भएर शिलान्यास हुँदै बाटो सँगै पुल बन्नेछ भन्ने कुरामा हामी आशावादी छौँ, विश्वास लागेको छ। पक्कै पनि त्यसको प्रतिबद्धता माननीय मुख्यमन्त्रीजीले व्यक्त गर्नुभएको छ। अर्को चिन्ता सँगै छ, आज ठेक्का लाग्ने र ठेक्का प्रक्रिया अगाडि बढ्ने र समयमा काम सम्पन्न नहुने र योजनाहरू अल्पत्र पर्ने जुन गति छ त्यो गतिको अन्त्य होस् भन्ने कुरा पनि सबै चिन्ताको विषय हो। अहिले यहाँ व्यक्त पनि भयो यी कुराहरू। मलाई लाग्छ ठेकदार सँगै यहाँ हुँदै गर्दा पनि उहाँले पक्कै पनि यो कुरालाई बुझ्नुहुन्छ र त्यसैभरिको भएको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई पक्कै पनि यो ठेक्का त्यो खालको हुने छैन। यो ठेक्काले समयमै काम सम्पन्न गरेर देखाउन सफल हुनेछ र यहाँको जनताको यहाँले त्यो खालको सन्देश दिन सक्नलाई तपाईँलाई सफलता मिल्नेछ भन्ने कुराको मैले ठेकेदार साहबलाई शुभकामना दिन चाहन्छु। पक्कै पनि यो बाटो मात्रै कुरा नभएर यो बाटाको सन्दर्भमा यो पुल अत्यन्तै महत्त्वपूर्णको रूपमा छ, किनभने आज हामी देख्छौँ धेरै पुलहरू बनेका छन्। ती पुलहरूमध्ये यो पुल भनेको आज राजमार्ग अवरुद्ध हुँदा यो एउटा राजमार्ग विकल्पको रूपमा यो पुल रहने भएको हुनाले मलाई लाग्छ यो पुलसँगै यो बाटो करिडोरसँग जोडिने भएको हुनाले यो बाटोलाई बजेटको व्यवस्था पनि सँगसँगै गण्डकी प्रदेश सरकारको माननीय मुख्यमन्त्रीजीले यो बाटोको लागि पनि बजेटको व्यवस्था गर्नुहुनेछ भन्ने कुराको मैले अपेक्षा गर्न चाहन्छु। यो मात्रै कुरा नभएर यहाँ बाटोघाटो पूर्वाधारका कुराहरू त छँदैछन्, तथापि यहाँको अन्नबाली तरकारी उत्पादनको सँगै गण्डकी प्रदेशलाई सिङ्गो पाल्न सक्ने त्यो खालको ऊर्जा यहाँ भएको हुनाले, यहाँ त्यो खालको जनशक्ति भएको हुनाले मलाई लाग्छ त्यो अन्नबाली तरकारी लगायतको उत्पादनमा मासुजन्य कुराहरूमा पनि यहाँ सम्भावना रहेको हुनाले त्यो क्षेत्रलाई पनि कृषिजन्य अब उत्पादनलाई पनि बजेटको व्यवस्था गर्ने कुरामा गण्डकी प्रदेश सरकारको ध्यान जाओस् भन्ने कुराको मैले अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ गण्डकी प्रदेश सरकारको ध्यान नवलपुर जिल्ला आफैमा एउटा महत्त्वपूर्ण जिल्ला हो। यो जिल्लाको निम्ति यहाँको पूर्वाधारदेखि लिएर यहाँको उत्पादनको सन्दर्भमा, यहाँको रोजगारको सन्दर्भमा गण्डकी प्रदेश सरकारको ध्यान जानेछ भन्ने कुरामा मलाई विश्वास छ। र आज यो शिलान्याससँगै यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम छ, बेलामा समयमा यसलाई सम्पन्न गर्ने र यसको नियमन र अनुगमन गर्ने कुरामा पनि उत्तिकै ध्यान गण्डकी प्रदेश सरकारको जानेछ र स्थानीय सरकारबाट गर्नुपर्ने काम र हामीले नियमन र अनुगमन गर्ने काम हामीले पाएको जिम्मेवारीलाई पनि हामीले त्यसलाई पालना गर्नेछौँ भन्ने कुरा राख्दै यो विगतदेखि वर्तमानसम्म गरेका मान्यज्यूहरू र पूर्व मेयर साहबहरू र वर्तमान सबै तिनै तहको सरकारबाट भएको सहयोगप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा समय उपलब्ध गराएर उपस्थित हुनुभएर सबैको एउटा मन जित्ने सफल हुनुभएका माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक आभार र धन्यवाद व्यक्त।